यहाँबाट अनि उहाँबाट आउँदा पनि 3 घन्टा लाग्छ। धेरै पर्ने दर्शकबिन, यो पोलको नयाँ बोडा पनि फलाउने भएको छ, काँक्रादेखि लिएर यता पनि चाटु ल्याउँछ होला, यहाँ पनि चाहिन्छ। ल अब आउँदै गर्छौँ दाइ, अब यही त भनेको त बुढी।
ल बुढा लाग्यो
ल दर्शकबिन च्याउ भेटियो। दर्शकबिन हामीले चाहिँ च्याउ भेटियो है फेरि, तर लडी झऱ्यो। दर्शकबिन हामीले च्याउ चाहिँ यति भेटिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सुन्दर देखिन्छ यो झर्ना।
दसैँमा आउनु भने जानु न।
बाटो हुँदै जानुपर्छ क्या, यो भिरको बाटो, यो भिर। ल दर्शकबिन हामी आइपुग्यो। वा दर्शकबिन कान्छी पनि आइसक्यो तल, बगाएर फेरि झार्ला। ल बगाउलाई फुच्चीहरू, ल डराएको हेर न। ल दर्शकबिन हामी खेत आइसक्यौँ है। भतिजसँग लागेँ, निस्माहरू चाहिँ ल्याउँछ यहीँनिर जीवन दाइकैमा छ। So hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदमै आरामै छौँ। अनि आजको हाम्रो भिडियो भनेको चाहिँ ससुराल घरबाट हुँदैछ। अनि आज हामी जाँदैछौँ घरतर्फ है। 4 दिन 5 दिन बस्यो ससुरालीमा। धेरैमा आएको लगभग हामी 3 महिना अथवा 4 महिनामा आएको थियौँ। अनि अलिक धेरै बस्यो होइन, 5 दिन जति बस्यो। अनि सबैजनाले रिक्वेस्ट गर्नुहुँदैछ अझै बस्नु भनेर, तर हामी बस्न चाहिँ सकेनौँ किनभने अब उहाँ पनि अलपत्रै छ, मकैहरू भाँच्नु त्यत्तिकै। अनि फेरि हिजो बेलुकादेखि पानी परेको परेको छ है, अहिले पनि सिमसिम चाहिँ परिरहेको छ दर्शकबिन। अनि आज हामी चाहिँ घरतर्फ जाँदैछौँ। तपाईँहरूलाई घरतर्फ गएको भिडियोहरू मैले च्यानलमा राख्ने कोसिस गर्नेछु। तपाईँहरूले हेरेर इन्जोय लिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ दर्शकबिन। अनि त्यही हो, यहाँको तिज, यहाँको परम्परा अनुसारको यो तिज मेलाहरू पनि तपाईँहरूलाई मैले देखाइसकेँ। अनि अलिकति पृथक र रोचक पनि हुँदो रहेछ होइन, एकदम रमाइलो पनि हुँदो रहेछ। अनि त्यही हो। अनि आज तपाईँहरूलाई मैले घरतर्फ लग्नेछु, हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि बिहानै देखेको भ्यूहरू यस्तो दामी छ दर्शकबिन, हेर्नु न। अनि मेरो घर पूर्व खोटाङ साकेला गाउँपालिका 1 र यो पनि हाम्रो ससुराली गाउँ पनि खोटाङ साकेला गाउँपालिका 1 नै हो है। अनि म तपाईँहरूलाई कति दूरी टाढा छ त होइन, यहाँबाट मेरो घर पुग्नलाई चाहिँ ठ्याक्कै 3 घन्टा लाग्छ दर्शकबिन यहाँबाट। अनि उहाँबाट आउँदा पनि 3 घन्टा लाग्छ। धेरै दर्शकहरूले चाहिँ क्वेसन गर्नुभएको थियो, त्यही भएर मैले क्वेसन गर्दैछु। र हामी पुग्नुपर्ने दर्शकबिन यो पोलको उतापट्टि है त। यो पोल चाहिँ हाम्रै गाउँको सिरानको पोल हो, यो चाहिँ अरुण ठटको पोल भन्छ है। अनि हाम्रो गाउँबाट देखिने डाँडाहरू चाहिँ त्यही यिनीहरू डाँडाहरू नै हो दर्शकबिन, देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि ट्याम्के डाँडा चाहिँ यो साइडमा पर्छ, यहाँनिर ठ्याक्कै कुहिरो लागिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु, यो पारि धामी गाउँ भन्छ है। अनि त्यो यो एनसेलको टावर, यो टावर चाहिँ ठ्याक्कै बाँझे, खोटाङ साकेला गाउँपालिका 1 बाँझे है त, यो चाहिँ बाँझे। अनि यतापट्टि पनि बाँझे नै भयो, ए सरी यतापट्टि फलाटे, यो फलाटे भन्छ। अनि यो माथिदेखि देखाएको डाँडाहरू चाहिँ, यिनीहरू डाँडाहरू चाहिँ चखेवा भन्ज्याङ, अनि चखेवा भन्ज्याङ त्यही पर्यो है। अनि घाम पनि च्वास्स लागिरहेको देख्न सक्नुहुन्छ, तर पानी पनि सिमसिम परिरहेको छ है त। अनि दिक्कु र भान्जी चाहिँ त्यहाँ खेल्दै हुनुहुन्छ। म चाहिँ थोरै भिडियो सुरु गरेको दर्शकबिन, तपाईँहरूलाई अब जाँदाखेरि नै यसो हल्का देखाउँ भनेर चाहिँ हजुरहरूले माया साथ सपोर्ट यति धेरै गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो अमिलो पनि छ टन्नै, फल्नु चाहिँ फलेको छ, तर अलिकति यो अमिलो मजाले पसिसकेको रहेनछ दर्शकबिन, त्यही हो। अनि अब हामी घरतर्फ लाग्नेछौँ, अनि तपाईँहरूलाई म देखाउने नै छु। अनि यो दाइहरूको घरमा चाहिँ बारुला पनि टन्नै रहेछ यत्रो त, तर यता चाहिँ छौवा त्यो भन्छ, चुल्हा नपुजी खानु हुँदैन रहेछ। अनि हामीले त्यसलाई काटेनौँ। अनि निस्मा चाहिँ त्यहाँनिर बोडा टिप्दैछ,
यहाँ माथि आऊ।
अब त सकिन्छ अन्त कति
ल तान्नुपर्छ।
पाकिसकेछ बोडा चाहिँ।
ए यता आऊ, तान्नु।
एक्लो ज्यानले दाइले यत्रो धेरै हेर्नु न, यहाँ बोडा पनि फलाउने भएको छ, काँक्रादेखि लिएर
तिते करेला त्यसरी फलाउनु भने
तपाईँ एकछिन भुइँमा बस्नु त, तपाईँ मोजा हो।
म अहिले
यहाँनिर हुन्छ।
खै दिनु त दाइ, आउनु ल, आउनु नि त मसँग।
के दादा
ल यहाँ दाइले बोडा टिप्नु हुने अरे।
चरा तताउनु न, पाकेको छैन कि।
ऊ त्यता चाहिँ तल्लोपट्टि पाकेको रहेछ।
यो फर्सीको लहरा नि
फर्सी पनि कति भयो।
यो तल खानेको सबै काटिदिने।
अनि दर्शकबिन टाइगर पनि हामीलाई पर्खेर बसेको बसेकै छ अस्तिदेखिको। अनि हाम्रो ससुराली घर, यहाँनिर कुखुरा, साइकल है। अब केही समयको लागि चाहिँ हामी छोडेर जानेछौँ, अनि केही समयपछि फेरि हामी आउनेछौँ। तपाईँहरूलाई आउँदा देखाइहाल्नेछु मैले। अनि यता चाहिँ यो दुधे पिरालु भन्छ, लामो लामो हुन्छ, यसको भित्रको चाहिँ दामी हुन्छ जरा चाहिँ। स्याउ खोइ त्यो भँडा हौ छोरी, भँडा।
यो जति अस्ति खेततिर फलेको सकिहाल्यो।
हेर्नु दर्शकबिन बोडाहरू यति धेरै फलाउनु भएको छ नि दाइले, सबै कुरामा एकदमै। भर्खर अलिकति मकै चाहिँ यसपालि ढिलो छ र पाकेकै रहेनछ है दर्शकबिन यता, तर बेसी चाहिँ बेसी पर्छ। अम्बाहरू पनि फल्छ कि यतातिर, अम्बा सुन्तला स्याउ सबै फल्छ। हाम्रोभन्दा लगभग डबल बेसी हो भन्नुपर्छ यता चाहिँ। बोराहरू त्यता टन्नै फलाउनु भएको छ। यो सुर्ती। ल त्यही दर्शकबिन बत्ती चाहिँ मार्नु भएको रहेनछ। अब हाम्रो यात्रा एकछिन पछि देख्नुहुनेछ, म तपाईँहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। यो फुल हो दर्शकबिन। ऊ माथि पनि एउटा घर छ दर्शकबिन, त्यहाँनिर चाहिँ त्यो घर चाहिँ कसको थाहा भएन है। हजुर के ए यहाँ बोडा केलाउनु जाउँ ल हामी।
के लाउनु पिरा छैन छ नि, जाऊ पल्लोपट्टि लिएर आउनु, जाऊ
ल है दर्शकबिन यहाँ हामी चाहिँ केलाउँदैछौँ यो बोरी,
जाऊ न दाजुलाई,
यो बुटे चोली
जाऊ न पिरा लिएर आउनु। यो छोरी ए किटलीमा त बसाएको त माथिल्लो दुलोमा चाहिँ एकछिन तल्लोमा सार्छु, बिर्सेर भुसुक्क
अन्डा बनाइदेऊ त भन्दिला।
काम सघाउनु हुँदैछ छोरी। यहाँ बस्नु फलाकमा। ल
कसो चाहिँ गर्छ भने नि।
है दर्शकबिन घाम लाग्ला लाग्ला जस्तो गर्दैछ। यहाँनिर कागती पनि फलेको रहेछ। हामी चाहिँ बाहिर यसो आएको। यो एकदम खतरा कागती हो क्या दर्शकबिन, देख्न सक्नुहुन्छ, ठुलो खाले कागती हो। अनि हामी घर जाँदैछौँ नि त आज, त्यही भएर यसो भिजिट गरेको बारीतिर। फर्सीहरू यसरी फलाउनु भएको छ। यहाँ कमिला कहाँ थियो क्या, मलाई यस्तो साह्रो चिनेन।
मलाई त टोकेन रानी।
बुढुक कोफ्रो झरेको। त्यो दर्शकबिन यहाँ कोला पनि फलेको छ है, देख्न सक्नुहुन्छ चिटिक्कको। अब हामी घर निस्किँदैछौँ। हामी खाना पकाइसक्यौँ, अब खाना खाएर हामी बाटो तताउने छौँ दर्शकबिन। निस्मा चाहिँ ऊ त्यहाँनिर अमिलो टिप्ने रुखतिर झम्किँदैछ
हजुर
टिप्ने।
बहिनीले ल्याउनु भन्नेको छ दाजु।
ए ल दर्शकबिन बहिनीले ल्याउनु है भन्दै हुनुहुन्छ अरे, अनि टिप्दैछ है। भेट्छौँ त। ल आदरणीय दर्शकबिनहरू, अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ है त। अब यहाँ हाम्रो दाइलाई बिदाई मागेर जानुपर्ने हुन्छ। दाइ चाहिँ अफिस कता हुनुहुन्छ। अब हाम्रो यात्रा घरसम्मको दर्शकबिन चट्ट पारेर है त। यो पारीको बाटो हुँदै जानुपर्छ। जुन देखिँदै गरेको यो पोल पुग्नुपर्छ है। यो पोलदेखि उतापट्टि दर्शकबिन हामी लाग्छौँ। अब हिँड्ने बेलामा चाहिँ एकदम मौसम पनि राम्रो भएको छ। अब केही समयपछि हामी फेरि पनि पुनः आउने नै छौँ है दाइलाई भेट्नलाई। र अहिले हाललाई चाहिँ हामी जानुपर्ने हुन्छ।
के तर अब पानी परिसक्यो।
छाता लगाएर जाऊ न मेरो पनि।
ए त्यो छाता ठिक पार त त्यो बटार न। ल भ्यूहरू राम्रो छ दर्शकबिन, बरको बोटी हो। ल दर्शकबिन, यो चाहिँ अस्ति के भन्छ, अस्ति हामीले छोराको मकैहरू यो चाहिँ घाम लागेको बेला चट्ट दाइले सुकाउनु भएको रहेछ। दुई नाङ्लो चाहिँ यता पनि छ, यता पनि झ्याप्प।
ज्वाइँ 1 केजी मासु खाइसक्नुहुन्छ तपाईँ?
हजुर के को मासु के सक्थ्यो र, सक्दिनँ किन। ल दाइ अब लाग्यौँ हामी।
अब यति ए हुन्छ ज्वाइँ, अब बेला बेलामा आउँदै गर्नु होला, यसरी आउँछु भन्दै ढाँट्दै चाहिँ नगर्नु।
अब ए ढाँट्ने त यता दाइ
होइन नि,
आउने भन्दो रहेछ, अनि मलाई सुनाउँदैन फेरि, अनि नसुनाएपछि।
ढाँटे पनि अनि
ल हामी लाग्यौँ दाइ, अब आउँछौँ नि हामी बेला बेलामा आउँदै गर्छौँ।
हुन्छ ज्वाइँ हुन्छ।
कसले फोन गर्यो?
क्या कसले हो हेरेकै छैन।
बहिनी हिँडिसक्यो होला।
के लिन आउनुहुने बहिनी चाहिँ?
हजुर पानी पर्छ। हेलो
छाता उयो पनि लगिराख्दा हुन्थ्यो नि ज्वाइँ।
अँ खोला अँ तिमी कहाँ आइपुगिस्? ए ल ल दाइ लाग्यौँ हामी।
ए हुन्छ ज्वाइँ,
छाता चाहिँदैन होला, उताबाट ल्याउँछ होला, यहाँ पनि चाहिन्छ।
हुन्छ हुन्छ ज्वाइँ, हुन्छ हुन्छ।
ल अब आउँदै गर्छौँ दाइ। अब
के बहिनीले गराइसकेको छैन, उता खोला आइपुगेको छु भन्छ।
त्यत्तिकै भनेदेखि नि भरे भिडियो हेरि नै हाल्छ।
साथीभाइ
बाई गरिदिनु।
बाइक
आँखा
ल
अनि खै माया माया माया
माया
अब बेलुकातिर भिडियो कलतिर बोल्नु भने भ्याउनु हुन्न ल।
अनि मुख खोइ त मुख,
चुचो बनाइदेऊ।
मुख चिच्चो ल जाउँ।
खाना चाहिँ बेलुका पकाएर खानु है, तातो त बासी नखानु।
त्यो त भइहाल्छ नि।
ल गयौँ दाइ।
हुन्छ हुन्छ ज्वाइँ हुन्छ।
हुन्छ ल है दर्शकबिन, अब हामी लाग्यौँ।
कोको अब आउँछौँ, दसैँमा ल्याइदिइराख्नु न, हामी आउँछौँ।
अब चाहिँ हाम्रो 3 घन्टाको यात्रा हुन्छ है। अनि बहिनी पनि ल्याउनु आउँदैछ।
काका ए तरेका हो मेरो
जाने बेलामा काँक्रा चोर्नु पस्यो यसमा चाहिँ।
पल्लोमा त ठुलो थियो ल दिएको चिचीले नराख्ने भयो। ल
ल
अब पछि दसैँमा आउँदा त हुँदैन होला।
अब त्यो हुन्छ होला दाजु, लिएर आउँछौँ नि।
बिरालो चाहिँ ऊ माथि रहेछ है दर्शकबिन यहाँनिर।
ल गएमै आउँछौँ।
यो बिरालो बिहाको छ कि क्या दाइ?
छैन ज्वाइँ।
ए त्यहाँनिर बस्दो रहेछ। ल हामी लाग्यौँ दर्शकबिन। ए कुकुर टाइगरले पनि अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धन्यवाद है। ल लाग्यो दर्शकबिन, अहिलेसम्म बस्नुभयो। अब हामीसँगै अलिकति हामीभन्दा चाहिँ छिटो पुग्छ यो चाहिँ अब बाटो लागिसके पछाडि। अन्त यो तपाईँहरूलाई ससुराली गाउँको भिडियोहरू एकदमै रुचाइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो हाम्रो ससुराली घरको गेट हो यो चाहिँ, ठ्याक्क यो गेट हुँदै हामी सट्ट छिर्नुपर्ने हुन्छ चाहन्छु। अनि यतापट्टितिर अब झरनाहरू राम्रो छ क्या, अनि रातभरि पानी परेको खतरा भयो होला भन्ने आशा गरेको छु। त्यो झरनाहरू देखाउने कोसिस गर्नेछु म तपाईँहरूलाई। अलिकति मान्छेहरू खासै अहिले अब बाइक गाडी साधनतिर हिँड्ने बानी भएर बाटोमा मान्छे नहिँड्ने भएको कारण बाटो अलिकति खत्तम खत्तम छ क्या दर्शकबिन। त्यही हो, निस्मा र आइसमा आउँदै हुनुहुन्छ ऊ त्यो। अनि माइत गाउँको यात्रा अनि बसाइ कस्तो भयो त?
राम्रै भयो,
राम्रै भयो। ल अनि कहिले आउने?
धन्यवाद। अब कहिले आउनु भने अब फुर्सद भयो भने आउनुपर्छ होला,
टिकट ल्याउनुपर्छ।
टिकट लिनुपर्छ नि।
ल साइड जुराएर होइन त?
होइन होइन।
ल ल दर्शकबिन लाग्यो है त। ल दर्शकबिन, अहिले चाहिँ हामी यतापट्टि खरबारी डाँडातिर आइसक्यो। पारिपट्टि झरना देख्दै हुनुहुन्छ, अद्भुत लुकेको झरना। म त्यो झरनाहरू तपाईँहरूलाई देखाउन धेरै दिन, धेरै महिना, धेरै वर्षदेखि खोजिरहेको थिएँ होइन।
अब त्यो झर्ना एकदम अद्भुत होइन, अहिलेसम्म भनौँ न सामाजिक सञ्जालमा नपसेको झर्ना हो र त्यस्तो अब भाइरल भएको छैन होइन। अनि यसो अब यहाँनिर चाहिँ
कालुङ्गे च्याउ, कालुङ्गे च्याउ।
खोइ आँच हो त रहेछ त
ए लगेर जाने मलाई।
कालुङ्गे चाहिँ। ऊ त्यहाँ परतिर पनि दुई तिनवटा यार
हिँड्नु त एकछिन हिँड्नु।
च्याउ है दर्शकबिन। यो एकदम छाते च्याउ हो होइन।
ए आमामा यहाँ पनि रहेछ।
खोइ र त मैले यही त भनेको त बुढी।
ए ल बुढा लगेर जानुपर्छ।
ल दर्शकबिन च्याउ भेटियो।
चिप्लिएको रहेछ नि।
यता च्याउ खोज्यो भने त टन्नै पाउँछ कि हो।
पाउँछ नि माथि उता दाजुहरूको बारीतिर पनि पाउँदै पाउनु त उता माथि।
ल दर्शकबिन हामीले तिनवटा च्याउ चाहिँ भेटिसकेको छौँ होइन। त्यही हो, आज रातिको पानीले पलाएको च्याउ हो छ
बनाउँछ हौ।
यस्तैतिर। ल है दर्शकबिन च्याउ भेटियो। तल्लो घर जाउँ न एकचोटि हेर त यो साइड। यो सामाजिक सञ्जालमा अहिलेसम्म नदेखिएको होइन झर्ना हो यो चाहिँ। एकदम अद्भुत छ क्या यो चाहिँ होइन। लुकेको झर्ना देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर हेर्नु त। यो झर्ना अब के भन्छ सरकारको ध्यान आकर्षण भयो भने चाहिँ एकदमै राम्रो हुन्छ कि यो झर्ना। हेर्नु न, पर्यटकीय स्थल होइन, पर्यटकीय क्षेत्र बन्न सक्छ यो झर्ना। यसलाई चाहिँ भन्छ बादुङ झर्ना होइन। त्यही हो।
एकचोटि चाहिँ होइन यता यो रोड ल्याउने प्लान चाहिँ थियो, यहाँ लिएर यता लगेर त्यो खोलामा ठोकाएर त्यस्तो घुमाएर चाहिँ अस्ति हामी तिज बजार गएको थियौँ नि, हौ त्यो ठोकाउने प्लान चाहिँ बनाइराख्नु भएको थियो सबैजनाले, तर के भयो
तर यहाँनिर एउटा हुनुपर्छ क्या यत्तिकोमा, हेर्नु न है, लुकेको अद्भुत छ यो। जे होस् माथि चखेवा भन्ज्याङ होइन। अनि त्यहाँदेखिको अब यस्तै झऱ्यो भने पनि रोडहरू झरेर होइन यहाँ एउटा राम्रो सुन्दर ठाउँ बनाउन सकिन्छ कि। हेर्नु न यस्तो दामी छ, प्रकृतिसँग रमाउनको लागि एकदमै सुन्दर हो क्या। हामी पुग्नुपर्छ यो हँडेलो डाँडा, यो चाहिँ बुसरी भन्छ, यो उतापट्टि हो हाम्रो गाउँ। त्यही हो, हामीले च्याउ पनि भेटिसकेको छौँ, च्याउ खोज्दैछौँ हामी दर्शकबिन। अझै कालुङ्गे च्याउ प्रजातिमा पर्छ दर्शकबिन। च्याउ चाहिँ यतातिर टन्न पाउँदो रहेछ क्या। हिँड्दा हिँड्दै हामीले भेट्यौँ। अनि म चाहिँ यता छ कि भनेर यो माथिल्लो खण्ड निस्केको, हेर्नु त रहेछ क्या, एकदमै मिठो हुन्छ यो। ल ओइ ल छाता च्याउ भन्छ, यतातिर पनि त्यत्तिकै रहेछ। ओइ ससुरालीबाट घर फर्कँदा होइन चट्ट अब सब्जी पनि सँगै लिएर जाउँ भन्ने एउटा हिसाबले च्याउ भेटेको अवस्था है त दर्शकबिन। च्याउ निस्न चाहिँ अगाडि गइसक्यो होला, म चाहिँ यसो छ कि छैन भनेर फुत्त यहाँ निस्केको। यहाँ पनि रहेछ दर्शकबिन च्याउ चाहिँ टन्न पाउँदो रहेछ है दर्शकबिन यतातिर। किनभने यो चाहिँ एउटा छिचिमिरा भन्छ होइन, हो त्यो छिचिमिराबाट उम्रिने च्याउ हो क्या। च्याउ खोज्दै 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 घर घरै पुगौँ कि जस्तो पो लाग्नु थाल्यो दर्शकबिन मलाई त। दर्शकबिन हामीले चाहिँ च्याउ भेटियो है फेरि, तर लडी झऱ्यो झन्डै मरेँ म त्यहाँ।
च्याउ
ल हेर्नु त, ए
म हिजोतिर भेट्यो भने त ससुरालमै बसेर खानुहुन्छ नि ढिँडोसँग।
त्यही त ढिँडोसँग यता मान्छे खोज्नु चाहिँ आउँदैन रहेछ।
यता छैन होला नि थाहा।
ए एकछिन नलाउ ल। ल दर्शकबिन च्याउ भेटिसकेको छौँ हामीले। यो चाहिँ एकै ठाउँ यति पलाएको है दर्शकबिन। यो चाहिँ अझै यता खोज्ने हो भने टन्नै पाउँछ, तर म खोज्छु अरे क्या।
दाजुहरूको त
दर्शकबिन हामीले च्याउ चाहिँ यति भेटिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम कालुङ्गे च्याउ भन्छ।
सुरुमा यो भेटेको हामीले।
सुरुमा भेटेको चाहिँ यो डल्लो हो, ठुलो छ। यता खोज्यो भने त कति पाउने रहेछ यस्तो च्याउ दर्शकबिन।
नभाँच्नु न छोरी
बेसीमा चाहिँ यस्तो च्याउ धेरै नै पाउँछ, एकदमै मिठो र यो एकदमै रोग पनि लाग्दैन यसले, अनि विषादी पनि हुँदैन क्या यो च्याउमा चाहिँ।
नानु।
झर्नाको कुरा गरिँदै थियो दर्शकबिन, झर्ना एकदमै सुन्दर छ क्या, हेर्नु नै। यो झर्ना चाहिँ यसको फेदमा जाने हो भने एकदमै सुन्दर देखिन्छ यो झर्ना।
दसैँमा आउनु भने जानु न।
दसैँमा पानी पर्छ नि त।
भदौ असोजमा चाहिँ
पानी पर्दैन नि त। ल त्यही दर्शकबिन, झर्ना कस्तो दामी बगिरहेको छ। यो झर्ना अद्भुत छ है, ठुलो पनि छ क्या। आइसमा हेर्नुहोस् त्यहाँनिर छ। ल दर्शकबिन, अब हामी लाग्दैछौँ बाटो। त्यो झर्नासम्म चाहिँ हामी पुग्दैन, झर्नाभन्दा तल यहाँ तलबाट छ नि त बाटो। ल है दर्शकबिन, हामी आइपुग्यौँ यो बाधुङको पुलमा। निस्माहरू स्कुल जाने पुल हो यो चाहिँ पहिला पहिला है। अनि अब भल पनि रातभरि पानी परेर ठुलो परेछ क्या, देख्न सक्नुहुन्छ। कुकुरहरू फेरि पुलमा हिँड्दैन, पुलमा नहिँडेपछि ऊ पारिपट्टि उहाँ पुगेको छ दर्शकबिन कुकुर चाहिँ उहाँ छ है दर्शकबिन कुकुर तरिसक्यो। ओहो, त्यहाँबाट कराउँदैछ निस्मा चाहिँ। खोला हेर्नु न सानो बढेछ, त्यहाँ पनि झर्ना चाहिँ रहेछ सानो। अनि जुक्का टन्नै पाउँदो रहेछ है दर्शकबिन यता। यहाँनिर हामी माछा मार्न आउने प्लान थियो, माछा यसपालि हिउँदमा चाहिँ हामी माछा मार्न आउँछौँ यो खोलामा। तर्छ हौ यहाँ त, यहाँ त तरिहाल्छ नि, यत्रो यत्रो खोलामा तरो।
आउनु माथि त
गाह्रो पऱ्यो दर्शकबिन। बाटो हेर्नु न, बाटो मुटु फुट्ला जस्तै गऱ्यो है दर्शकबिन, यस्तो छ बाटो। ओ यता हेर, मुस्किल छ दर्शकबिन उकालोमा। कुकुर चाहिँ माथि पुगिसक्यो। यस्तो भ्यू देखिन थाल्यो दर्शकबिन। ल है दर्शकबिन, चिया हो त्यो गरामा पाउँथ्यो भन्दैछ निस्मा चाहिँ।
त्यतातिर अनि
हामी चाहिँ अहिले वारीपट्टि आइसकेको छौँ दर्शकबिन। यो पक्रो त देख्न सक्नुहुन्छ।
जुकाले टोक्यो।
यतापट्टि खोप झर्ना भन्छ, अलिक माथिबाट राम्रो देखिन्छ, म देखाउँछु। यतापट्टि बादुङ फलाटे, अनि यो चाहिँ सेखुवा एरिया दर्शकबिन उपरसम्म। अनि साकेला गाउँपालिका एक नै पर्छ यो चाहिँ। नानी पनि सुतिहाल्नुभयो। गर्मी लास्टै भइरहेछ, फेरि त्यही माथि ज्याकेट पनि लगाएको छु क्या। अनि ससुराली घर यो दाइ हुनुहुन्छ कि हुनुहुन्न है?
एकमा पुग्यो होला नि काम गर्नु।
दाइ अहिले कहाँ काममा पुगिसक्नुभयो दर्शकबिन। यस्तो छ सेखुवा एरिया, एकदमै राम्रो छ है त।
एक्लो जानुभयो
पारिपट्टि अनि नगरपालिका दिक्तेल मझुवाघारी नगरपालिका लमाखु पर्छ पारिपट्टि दर्शकबिन। उतापट्टि चाहिँ पारी बाख्रा हेर्दो रहेछ,
विपन्नले राख्दै जानु बुढीले
होइन होला, यहाँ रहेछ दर्शकबिन बाख्रा। सट्ट पारी बाख्रा झरो है दर्शकबिन। उता साथमा एउटा कुकुर पनि रहेछ दर्शकबिन। ल पारिपट्टि बाख्रा हेर्नु झर्नुभयो दर्शकबिन। ल दर्शकबिन, हामी आइपुग्यो वारीपट्टि है त। खोप झर्ना देख्दै हुनुहुन्छ दर्शकबिन तपाईँहरूले यहाँ। यो पनि झर्ना एकदम सुन्दर छ। यो झर्नामा त यहाँनिर चाहिँ एकचोटि माछालाई दुवाली छेक्ने क्रममा यो झर्नामा चाहिँ एकजना मान्छे पनि बित्नु भएको छ अरे, भोको अरे लडेर। अनि हिजो हामी खाना खानु गएको थियौँ, यो जुन रातो र सेतो टिन लगाएकोदेखि हो त्यो घरमा चाहिँ गएको थियौँ फुपूहरूको यहाँदेखि राति त्यहाँ पुगेको थियौँ है त दर्शकबिन। 20 मिनट जति लाग्दो रहेछ त्यहाँ पुग्नलाई। निस्मा चाहिँ त्यहाँ दाइसँग बोल्दै हुनुहुन्छ, नानी पनि उठिसक्नुभयो। हामी जाँदैछौँ। हाई गर्नु त छोरी, हेलो हाई गर्नु।
पाउँथ्यो कि उता दिक्तेलतिर भनेर।
ल त्यही हो दर्शकबिन, हामीलाई ल्याउनु कान्छी बहिनी आउँदै हुनुहुन्छ। अनि कान्छी बहिनीको भिडियो अलिकति लामो राख्नु न भन्दै हुनुहुन्थ्यो धेरै दर्शकहरूले चाहिँ, म तपाईँहरूलाई राखिदिनेछु है त बहिनीलाई भेटेपछि। ल फाइनली दर्शकबिन हामी आइसक्यो हाम्रो गाउँ टेक्नै लागेको छौँ। यो पारिपट्टि चाहिँ हाम्रो देउजा गाउँ भन्छ, जुन मैले हाम्रो ससुराली घरबाट यो देखाएको थिएँ तपाईँहरूलाई यो पोल। र हामी जाँदैछौँ दर्शकवृन्द। अब यो चाहिँ खेतबारीको बाटो हुँदै खरबारी पुगेपछि चट्टसँगले दोब्रा खोला तर्नुपर्ने हुन्छ। बहिनी पनि अघि नै जीवन दाईको घरमा आइसक्यो भन्दै हुनुहुन्थ्यो, लगभग यतिखेर आइसक्यो होला खरबारीतिर। म तपाईँहरूलाई देखाउने छु। दर्शकवृन्द, कान्छी बहिनी आइसक्यो तल, छोरी कराउँदैछ। हाई गर्नु, हाई हाई गर्नु,
यसले देखाएको थियो कि क्या हो?
हाई गर्नु, माया गरिदिनु फुपूलाई, फुपूलाई माया, खै माया गरेको फुपूलाई। फुपू आइपुग्नु भयो त तिमीले ल्याउनु। ल दर्शकवृन्द, कान्छी बहिनी फाइनली भेटिसक्यो।
खोलाको अन्त फेरिरहेछ।
ठुलो छ, कसरी तर्नु हुन्छ होला।
हान्दै बगायो मलाई।
लुगा त्यत्रो भिजेछ।
साँच्ची हौ, म त अनि यहाँ यस्तो हामफाले कि, यस्तो हामफाले कि
ल जाऊ, ल जाऊ, हामी फर्किन्छौँ ल, हामी फर्किन्छौँ ल, ल बाई, जाऊ जाऊ।
मिलाइ भेट। बाई गरिदेऊ, बाई गरिदेऊ बाबाहरूलाई, बाई गरिदेऊ, गरिदेऊ त, गरिदेऊ न।
मेरो कान्छी बहिनी दर्शकवृन्द ल्याउन आइसकेको छ हामीलाई पारीबाट, यो पारीको फाँट हुँदै।
ल हामी त गएको, तपाईँहरू जाने ससुराली। हस् हस् भन्नु।
उता बडाको कुरो गर्दै हाँस्छ यो।
हो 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 हो।
ल जाउँ,
खोला
ल लिउँ
यसको त म गाला टोकेर हेरेँ। हिँड्नु।
यी त यो पनि देखिन्छ।
च्याउ यहाँ ढुट्टिन्छ।
त्यसो भने यहाँ बोक्नु
ए यहाँ ऊ हुन्छ क्या, झर्छौँ बुहारी हातमै बोक्सिन न।
अनि त्यसो हो भने त अनि
ल खोला ठुलो छ, बोस अगाडि हिँड्ने हो कि
हिँड न खोलामा, म अगाडि हिँड्छु, तिमीहरूलाई बगाओस्।
बगाओस्, के को बगाओस्, मिरिना पनि बगाओस्।
ल है दर्शकवृन्द, लाग्यो हामी, कान्छी बहिनी ल्याउन आइसकेको छ हामीलाई। बगाएर तलतिर झारेर यसलाई लिए जस्तो छ। अघि त्यहाँ आइपुगेको भनेको मान्छे यहाँ आइपुग्दैछ भर्खर।
बगाएर म त माथि गएर मलाई उँधो बगाउनु पर्ने, मलाई उँभो बगायो आज।
उँभो ल दर्शकवृन्द, उँभो बगाएर कान्छी बहिनीलाई, छोरी पनि हाँस्दैछ। यतातिर अलैँची हेर्नु न, यसपालि अलैँचीको भाउ के छ कस्तो छ होइन, तर अलैँची चाहिँ एकदमै राम्रो फलेको देख्न सकिन्छ हामीले यो बेला, यो समयमा एकदमै राम्रो फलिरहेको छ है दर्शकवृन्द। हामी चाहिँ खोला झरिसक्यौँ, निस्मा र बहिनी अनि छोरी चाहिँ अगाडि छ। अलैँची एकदमै राम्रो देख्न सक्नुहुन्छ दर्शकवृन्द यसपालि। खोला त बाफ्रे रुखै ढाल्नुपर्छ कि क्या,
ढाला नै ढालाहरू
ठेलेर ढल्दैन होला। ल दर्शकवृन्द, हामी खोला आइसक्यो। खोला चाहिँ निकै नै ठुलो रहेछ,
खोला ठुलो छ, गइजानु पर्यो, ढुङ्गा भेटिन्छ।
यता कुनै बाटो छैन। ओ my God, ल है खोला जस्तो छ। म एकचोटि तर्नु खोज्छु, सक्यो भने आउँछ उनीहरू, सकेन भने आउँदैन है दर्शकवृन्द। खुट्टामा पानी पसिहाल्यो, बहिनीहरूलाई पनि तान्नुपर्ने हुन्छ है दर्शकवृन्द। मैले चाहिँ बगाउँछ है, यहाँबाट आइज, यहाँबाट कि सक्छस्, यहाँबाट बगाएर फेरि झार्ला खै त लट्ठी यहाँ
म के त गरेँ गर्दिनँ।
कहाँ फ्याँक्नु, कता फ्याँक्नु पर्ने? बगाउँदैन होला, यहाँ म पक्रिन्छु अब बगायो भने।
त्यहाँदेखि बगायो भने
घ्याममा यहाँ देख्न आइज। यो तल ल बगाउलाई फुच्चीहरू ल डराएको हेर न, बगाउँदैन कि मलाई बगाइहाल्छ त, बगाउने भए हेर न डराएको। ल ल ल जाऊ यहाँ।
बाहिर काटेको थिएन है।
यत्रो खोला झन्डै यहाँ दर्शक यत्रो खोला रहेछ, यति यति डुबो पनि जुत्ता पनि भिज्यो। जाउँ ल। ल है दर्शकबिन, बल्ल बल्ल खोला तरियो। यहाँ हामी जाँदैछौँ तलतिर बाटो भएकोतिर। बिजोग पारेर दर्शक बिजोग। धन्न धन्न बेसी रहेछ, नत्र यतिसम्म भल बग्थ्यो रहेछ हिजो चाहिँ। ल दर्शकबिन, हामी खेत आइसक्यौँ है। आइया मरे, यत्रो दुईजनालाई खोला तारिदिएर पनि मलाई नै नानी बोक्नु लगायो दर्शकबिन। गलेर यो पारिपट्टि हुँदै आएको हामी, पारिपट्टि चाहिँ कुन्तुङ हो। हाई भन्दैछ दर्शकबिन, ओइ हाई गर्दैछ छोरीले, हाई गर्नु त। ल है दर्शकबिन, यता बाख्रा ए के भन्छ बाछा पनि रहेछ सानो। हामी जीवन दाइको घर आइसकेका छौँ। चट्ट पारेर यस्तो साह्रो कुदियो पानीमा है, चिसो चाहिँ चिसो र पनि गरम भइरहेछ। यता पारिपट्टि लमाखु दर्शकबिन, यो चाहिँ बिचको चाहिँ साप्सी खोला हो। आइसक्यो हामी जीवन दाइको घरतिर। अहिले चाहिँ जीवन दाइ हुनुहुन्छ भन्नु न। हेलो दाजु, के गर्दै हुनुहुन्छ त नि?
म त घाँस काट्न जानलाई हिँड्न ठिक्क पऱ्यो।
ए हामी लगनमा आइएछ कि के हो त? एकदम हो। ल ए ल ठिक छ। अनि सन्चै हुनुहुन्छ?
एकदम एकदम
अनि तिज कस्तो भयो दाजुको?
अस्ति हामी 9 गतेको भयो।
रमाइलो भयो है।
जुत्ता लाग्यो।
अच्छा
खाना खानु भएन।
ल हाम्रो जीवन दाजु झन्डैले घाँस काट्नु जानु लाग्नु भएको रहेछ।
अनि उता
चट्ट हामी आइपुग्यौँ।
बाटै त्यता हो हाम्रो त।
अब यसो सपिङहरू गर्छौँ यहाँ थोरै।
अनि दाजु बट्टा खाली भयो त,
ओहो,
छैन।
फेरि लगो भन्नु न।
गाह्रो भयो यो त, मलाई त पुरा गाह्रो भयो नि त।
ढाँट्नु भयो क्या दाइले?
आ त्यो दुइटा थियो, एउटा छैन त्यहाँको ऊ।
ढाँट्नु त भएन।
कि स्यान्डा फुट बिकेन हौ दाइ होइन?
त्यहाँको दुइटा थियो, एउटा बट्टा छैन त्यहाँ।
ल थोरै हामी किनमेल गर्छौँ अनि लाग्छौँ है दर्शकबिन, त्यही हो।
यस्तै त गर्छ दाजु।
ल है दर्शकबिन, यहाँ हाम्रो भतिजलाई भेटेर म चाहिँ भतिजसँग लागेँ। मिसमाहरू चाहिँ ल्याउँछ यहीँनिर जीवन दाइकैमा छ। मेरो भतिज हुनुहुन्छ त। हेलो, हाम्रो गाउँको बाटोहरू चाहिँ तपाईँहरूलाई म देखाउँदै देखाउँदै जानेछु है दर्शकबिन। यतातिर अलिक परतिरतिर चाहिँ राम्रो छ, यतातिर अलिकति खासै राम्रो छैन बाटो। ल है दर्शकबिन, अहिले हामी चाहिँ यतापट्टि हाम्रो लाम्चे डाँडातिर आइपुगेको छौँ। पारिपट्टिको भ्यूहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। यता उताबाट खोलाहरू देखिँदैछ, त्यो खोलाहरू चाहिँ हाम्रै गाउँतिरको रुपुवा खोलाहरू भन्छ। यतातिर चाहिँ बाटो जे होस् राम्रो बनिसकेको छ अहिले। पोहोरहरूले चाहिँ यतातिर बाटो अलिकति खतमै थियो, लगभग यसपालि चाहिँ राम्रै बनाइसकेको छ। अझै बनाउने प्रक्रिया चलिरहेको छ है दर्शकबिन। यो बाटो चाहिँ जे होस् बिस्तारो बन्छ। रोडमा के भन्छ बिस्किन पनि सुहाउनु भएको रहेछ। त्यही हो। मामा के छ?
हाम्रो मामा भतिजहरूको घर पनि आइसक्यौँ। हामीलाई आउन 10 मिनट मात्रै लाग्यो परबाट। अघि त्यो भ्यूहरू देखाउँदै आइरहेको थिएँ तपाईँहरूलाई मैले चाहिँ। हाम्रो भतिजहरूको घर, भतिज चाहिँ हुनुहुन्छ। अब चाहिँ म यहाँबाट लगभग मलाई 10 मिनट लाग्छ हिँडेर जान, अनि म चाहिँ लाग्छु। भतिज चाहिँ अब के गर्नुहुन्छ। दर्शकबिन म चाहिँ घर पनि आइसकेँ है। अनि निस्माहरू चाहिँ परे आउँदै होला, म चाहिँ अलिकति बाइकमा छिटो आएको, अनि फेरि एक्लै छोडेर कुद्यो भन्नुहुन्छ होला, त्यस्तो चाहिँ होइन। अब अलिकति आएर यसो थोरै यहाँनिर फोनहरू पनि चार्ज गर्दै गर्छु भनेर अलिक छिटो आएको। माथि चाहिँ को यहाँनिर चाहिँ हाम्रो बाजे अलैँचीको बिरुवा रोप्दै हुनुहुन्छ रहेछ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको घर। ओ यो बिक्की पनि यहाँ झर्नु थालेछ दर्शकबिन, मलाई ल्याउन आइसक्यो। यो हामी हिँडेको, यो पनि न्यास्रो लागेर गाउँतिर लिन इरा। अनि घरमा चाहिँ दाइ हुनुहुँदो रहेछ, जाँड पकाउँदै हुनुहुँदो रहेछ दाइ चाहिँ। अनि अरू चाहिँ कोही पनि देखिनँ मैले। भाउजू हुनुहुन्छ। ल फाइनली आइपुग्यो है त। हाम्रो दाइ हुनुहुन्छ यहाँनिर,
नमस्ते सबैजनालाई।
भाउजू त्यहाँ हुनुहुन्छ, जेठी भाउजू, यता हाम्रो माइली भाउजू, दुईजना यहाँनिर छ। गलेर तनाव। अनि हाम्रो बिक्की चाहिँ गाउँको घर झरेछ। हामी 2 दिन ससुराल गएको, घरतिर झरेछ। अब निस्किनु मान्दैन, अब त्यो घरतिरै बस्छ दर्शकबिन। आजदेखि हामी 3जना मात्र रह्यो महलमा पनि। त्यही हो, हामीले ससुराल दाजु भाउजू ससुराल गयो भनेर ऊ पनि गाउँको घरतिर टाप। दर्शकबिन लगभग आउँदैन बिक्की चाहिँ, जुका यसरी बाटोमा टिप्दै हिँड्नुपर्छ। दर्शकबिन हामी महलतिर पनि आइसक्यौँ। काँक्राले पनि हामीलाई नै पछाएछ। यो पनि यतै, यो पनि यतै, यो पनि यो।
यत्रो भयो है। काँक्राले नि ससुराल जाने बाटो चिन्दै रहेछ।
खै काँक्रा सानो फलेछ धेरैमा। अब हेर्नु त हाम्रो महल नै भनेको महलै हो है, चिटिक्क देखियो है, सुन्दर पो देखिँदो रहेछ त। यसलाई उँभो लगाइदिनुपर्छ अहिले भरे। निस्मा महलतिर प्रवेश गरिसक्यो।
काँक्रा काटेपछि मात्रै लगाउने होला।
हाँ
त्यो काँक्रा लगाउने अनि बोलाउने।
त्यो करेला पनि उता भ्यान्टातिर पसिसक्नु भएछ।
कुखुरा खोलेको छैन, 4 बजी
दर्शक कुखुरा पनि हाम्रो खोलेको छैन, दुईवटा कुखुरा
छैन कि क्या
भट्याक भट्याक गर्दै। यो हाम्रो महल त्यो पनि लडेछ।
होइन।
त्यति त भेन्टा भोलि खानुपर्ने छ। कत्रो कत्रो भएछ है, कुनै कुनै त ठुल्ठुलो छ, एउटा चाहिँ लास्टै ठुलो फलेको छ।
अनि लडिन्छ नि।
हाम्रो ढोका हाम्रो गृहमन्त्रीले खोलिसक्नु भएको छ,
निस्क्यो
गृहमन्त्रीले। अनि हाम्रो भैँसी के गर्दैछ है दर्शकबिन, 4 दिनमा भैँसी देखिँदैछ, भैँसी उठिरहेको अवस्था है त।
त्यो माथिबाट ध्यान गर्छ।
ए हस् ले हिँड्ने छोरीभित्र। ल दर्शकबिन हाम्रो महल पनि हामी टेकिसकेको छौँ। आजको भिडियो चाहिँ हामी यहीँदेखि अन्त्य गर्न चाहन्छु, किनभने अलि एकछिन देखायो भने अब अझ भिडियो लामो बन्न सक्छ। अब हाम्रो महलको भिडियो भनेको चाहिँ नेक्स्ट भिडियोदेखि आउनेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, bye bye, see you, good night.